साथीहरू, एनसेलमा रिचार्ज कार्डबाट रिचार्ज गर्दाखेरि थपिने डेटको यो भ्यालिडिटी चाहिँ बढाएको छ, देख्न सक्नुहुन्छ। मैले केही दिन अगाडि भिडियो बनाएर अपलोड गर्दासम्म यो बढेको थिएन, तर यो विषयमा धेरै जनगुनासोहरू आएसँगै एनसेलले चाहिँ यो रिचार्ज गर्दाखेरि हुने भ्यालिडिटी डेट चाहिँ बढाएको छ। अब यो नबढाउँदा कस्तो थियो त? यहाँनिर देख्न सक्नुहुन्छ, यो फोटो मैले देखाएको छु, यो ओल्ड भनेको छु। ओल्डमा यहाँ देख्न सक्नुहुन्छ, हामीले 50 रुपियाँ रिचार्ज गर्दा 7 दिन मात्रै डेट थपिन्थ्यो। त्यसपछि 100 रुपियाँ रिचार्ज गर्दा 14 दिन डेट थपिन्थ्यो। 200 रिचार्ज गर्दा 28 दिन, 300 रिचार्ज गर्दा 35 दिन डेट थपिन्थ्यो। 500 रिचार्ज गर्दा 50 दिन डेट थपिन्थ्यो भने 1000 वा 1000 भन्दा बढी रिचार्ज गर्दा चाहिँ 90 दिन थपिन्थ्यो। तर एनसेलले यो भ्यालिडिटी घटाएसँगै एनसेलको रिचार्ज गर्दाखेरि डेट थपिने यो भ्यालिडिटी डेटको विषयमा धेरै जनगुनासोहरू आएसँगै एनसेलले चाहिँ फेरि यसलाई चाहिँ कार्यान्वयनमा नआउने गरी हटाइसकेको छ। यो न्यूमा यहाँ देख्न सक्नुहुन्छ, न्यू भनेर देखाइरहेको छु। अब चाहिँ यस प्रकारबाट हुनेछ। जस्तै 50 रुपियाँ रिचार्ज गर्दा 30 दिन डेट थपिन्छ। त्यसै गरी 100 रुपियाँ रिचार्ज गर्दा 60 दिन, 200 रुपियाँ रिचार्ज गर्दा 140 दिन, 300 रुपियाँ रिचार्ज गर्दा 200 दिन, 500 रुपियाँ रिचार्ज गर्दा 360 दिन र 1000 वा सोभन्दा बढी रिचार्ज गर्दा 730 दिन थपिन्छ। पहिला के थियो, 50 रुपियाँ रिचार्ज गर्दा 7 दिन थपिने थियो। अब चाहिँ यो ओल्ड भनेर लेखिरहेको छु, यो चाहिँ हटिसकेको छ। अब यो न्यू भनेको छ, यो अनुसार हुन्छ। यो चाहिँ मैले कहाँबाट लिएको त? यो चाहिँ एनसेलको साइटबाट लिएको। तपाईँले यहाँ आएर पनि चेक गर्न सक्नुहुन्छ। एनसेलको यो रिचार्ज कार्ड मार्फत रिचार्ज गर्दा डेट थपिँदाखेरि अब चाहिँ यो अनुसार थपिन्छ। केही दिन अगाडिसम्म चाहिँ यो ओल्ड भन्ने यहाँ देखाइरहेको छु, यो अनुसार हुन्थ्यो। 50 रिचार्ज गर्दा 7 दिन, 100 14 दिन, यस्तो किसिमबाट हुन्थ्यो। अब यो चाहिँ हटिसकेको छ। अब चाहिँ यो न्यू भनेको छ, यो अनुसार हुन्छ। यहाँनिर तपाईँले एनसेलको साइटमा आएर पनि चेक गर्न सक्नुहुन्छ। यो सँगै अब चाहिँ यस प्रकारबाट हुन्छ। यो विषयमा चाहिँ धेरै जनगुनासो र ग्राहकहरूबाट असन्तुष्टि आएसँगै यो रिचार्ज गर्दा डेट थपिने दिनहरू चाहिँ यसरी परिवर्तन गरेको छ।